म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो अप्ठ्यारो लाग्छ त्यहाँ बसेर यसो पछाडि फर्केर हेर्दा यस्ता दिन पनि देख्न पर्यो।
प्रचण्डले नै भनिसके नि, म प्रधानमन्त्री भएको व्यक्ति जब सदनमा पछाडि फर्केर हेर्छु यति असजिलो लाग्छ मलाई, यी दिन पनि मैले सामना गर्नु पर्यो। योभन्दा डार्केस्ट कमेन्ट के हुन्छ? अब उनीहरूले 25 क्याबिनेटलाई 18मा झारेकोमा हामी सबै आह्लादित थियौँ, तर जनही मन्त्रालयमा 10 जना महँगा सल्लाहकारहरू राख्ने निर्णय सरकारले गरेको भनेर सुन्यौँ। अब प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले बहिनीलाई पञ्चाङ्ग समितिको सदस्य बनाइदियो, दाजुलाई खेलकुद मन्त्रालयको सल्लाहकार बनाइदियो। शेरबहादुर भनौँ न, पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति पलायन भएर छोराको पनि हुर्मत लिनु भनेको त्योभन्दा आत्मघाती चिन्तन के हुनसक्छ? हाम्रो वैज्ञानिकले भने जस्तो संविधान त्यही छ, संविधान त्यही छ, त्यो संविधानलाई एक्सनमा लैजाने उनीहरू चाहिँ अर्कै आएका छन्। अब संविधानको धारा त्यही छ, 36% मात्रै पुँजीगततर्फ चाहिँ खर्च भएको रहेछ यो बजेट अन्तर्गत 81-82 अन्तर्गत। उनीहरूले बनाउँदाखेरि चाहिँ झोले हुने, यिनीहरूले बनाउँदाखेरि चाहिँ क्रान्तिकारी हुने, जेन्जीवादी हुने हुन्छ कि हुँदैन त? फेरि 7 अरबकै गाडी किन्न लागे भन्ने सुन्यो। त्यो गाडी किन किन्नु पर्यो? किनभने अर्को विद्रोहले त्यही जलाइहाल्छ भोलि। अब त पाल टाँगेर बस्ने हो, हामीले गोरुगाडामा हिँड्ने हो। अब त एडिबीको मालिक आएर आशीर्वाद दिइसक्यो, राष्ट्रपतिसँग भेट्दिनँ, मन्त्रीसँग भेट्दिनँ भन्ने प्रधानमन्त्रीले उसँग अँगालो हालिसके भने त भोलि त ऋणमा डुब्ने भयो नि त यो देश त। राजनीति भनेको सेवाका लागि हो, उनीहरूले मेवाका लागि गरेको हुनाले आगो लगाउनु पर्ने स्थिति आयो। अब अहिलेकाले चाहिँ त्यो गर्छन् कि गर्दैनन् त? यो नैतिक प्रश्न त यहाँ हो नि त। ग्रे नेसनमा अलरेडी मुलुक गइसक्यो भने यसबाट बचाउनको लागि सबैभन्दा ठुलो कुरा चाहिँ सुशासन र सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध हो। अब सत्ताधारी दललाई नै यी आरोपहरू लागेका थिए, ती जम्मै मुद्दाहरू फिर्ता भए।
नेकपा सहित 4 दलले चाहिँ संविधान संशोधन बहसपत्र कार्यदल छोडेर हिँडे। सरकारलाई घेराबन्दी हो यो।
कसरी घेराबन्दी हुन्छ त्यो? अब त्यहाँ सरकारले एकपक्षीय एकलौटी तरिकाले आफ्नो दुई तिहाईको दम्भ र अहङ्कारमा पेल्न खोज्यो होला। दलीय व्यवस्था हो, प्रतिपक्षलाई मिलाएर लैजाने दायित्व चाहिँ सत्तापक्षको हुन्छ। अब त्यहाँ समन्वयकारी भूमिका भएन होला सत्तापक्षको, प्रतिपक्षले आफ्नो धर्मअनुसार त्यसलाई बहिष्कार गर्यो होला। यो त लोकतान्त्रिक व्यवस्थामा त यस्तो कुरालाई त हामीले ध्यान दिनुपर्ने हुन्छ, किनभने सदन प्रतिपक्षको हुन्छ, सरकार सत्तापक्षको हुन्छ भनिन्छ। वेस्टमिनिस्टर सिस्टमको सिद्धान्त चाहिँ त्यो हो। अब उनीहरूले त्यो कुरामा काहीँ समन्वय गर्न चुकेको होला, प्रतिपक्षले आफ्नो धर्मअनुसार होइन। अब भनौँ न, ती चाहिँ हाम्रो भीष्मराज आङदम्बे बोलिरहेछन्, हर्क साम्पाङ बोलिरहेछन्, ज्ञानेन्द्र शाही बोलिरहेछन् होइन, खुसबु ओलीले आवाज उठाइराखेकी छिन्। त्यो त प्रतिपक्षको एउटा भूमिका हो नि त, त्यसलाई हामीले उच्च सम्मान गर्नुपर्छ। खालि त्यस्तो किसिमको भूमिका रचनात्मक भयो कि भएन भन्नेमा विवाद गर्न, डिबेट गर्न सकियो, तर त्यो त उनीहरूको सार्थक र वाञ्छित भूमिका हो नि त। त्यसलाई सत्ताले नै समन्वय गर्नुपर्छ। के कुरामा उनीहरूले त्यस्तो बहिष्कारसम्मको कदम चालेका हुन् त, हामीलाई सूचना दिनु पर्यो। त्यस कारणले त्यहाँ चाहिँ अब उनीहरू प्रधानमन्त्रीले राष्ट्रपति बोल्दै गर्दा उठेर हिँडे, त्यस्तो मिल्ने हो र? त्यसपछि जाने कि नजाने भन्ने कुरा भयो, त्यस्तो हुने हो र? सरकारै यसो गरेर हिँड्छ भने प्रतिपक्ष त त्यसै पनि प्रतिपक्ष हो नि, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। सत्तापक्षले यसलाई समन्वय गर्नुपर्छ, मिलाउनुपर्छ, यसको कुनै विकल्प हुँदैन।
यो सरकार चाहिँ अब नियन्त्रणको बाटोतर्फ जानेवाला छ, चौतर्फी यसले नियन्त्रणको नीति अख्तियार गरिराखेको छ भन्ने तर्क छ बजारमा। त्यस्तो स्थिति हो डाक्टर साहब?
त्यस्तो स्थिति हो र त्यो जनमतको अनुकूल हो। जनताले जुन आदेश दिएर पठाए त्यो आदेशलाई उनीहरूले ओन गर्छन् अहिले। अब उनीहरू कसरी शासन गर्छन्, के परिणाम झिक्छन्, त्यो चाहिँ एक्सेप्टेबल हुन्छ कि हुँदैन त्यसमा भर पर्छ। तर उनीहरूसँग प्रचण्ड बहुमत छ। अब 5 वर्षपछि उनीहरूको मूल्याङ्कन हुन्छ, जनताले फेरि मूल्याङ्कन गर्ने अवसर पाउँछन्। अब अहिले जसरी उनीहरूले गर्छन् त्यसलाई गर्न दिनुको विकल्प हामीसँग होला जस्तो लाग्दैन। कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, त्यो निजी कुरा भयो। अब अदालत छ, त्यहाँ प्रश्न उठाउन पाइन्छ। जस्तो भनौँ न, अब सुमार्गीलाई नै अब कारवाहीको दायरामा ल्याउने जस्तो सरकारको मुड देखिन्थ्यो, हुँदैन भन्ने अदालतले, सक्यो।
फेरि थुन्चे गर्यो भने अनि त्यो जबरजस्ती भयो। यहाँसम्म त गर्न पायो उसले। हाम्रो भनाइ चाहिँ के हुन्छ भने यो विधिको शासन लोकतान्त्रिक एउटा समाजमा हामी भएको हुनाले पहिला थुन्ने अनि सुन्ने यो नगर, पहिला राम्रोसँग सुन, उसलाई स्पष्टीकरण दिने मौका देऊ, पोख्ता प्रमाणहरू भयो भनेदेखि बल्ल तिमीहरू थुन्न थाल। हाम्रो चाहिँ यो सुझाव छ। सरकार ढिङ्नै गरिरहेछ, यो मानिरहेको छैन, जथाभावी गरिरहेछ उसले। अब किनभने उसलाई लाइसेन्स प्राप्त छ, घुस खाएरै चोरेरै डिभिजन ल्यायो भने पनि उसँग चाहिँ लाइसेन्स छ भने त छ नि। अब त्यस कारण लाइसेन्स दिनुभन्दा अगाडि घुस खाएर इत्यादि गरेर भनसुन गरेर लाइसेन्स लिने दिने राम्रो हुँदैन। अहिले त्रिभुवन विश्वविद्यालयको बारेमा एउटा कुरा मैले बिहान पनि सुने, 122 जना त्रिभुवन विश्वविद्यालयको विभिन्न तहमा काम गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो राजनीतिक र प्रशासनिक पहुँचलाई प्रयोग गरेर पेन्सन इत्यादि सुविधा हत्याइसकेको रहेछ अरे क्या। 122 जना तिनीहरू चाहिँ कारबाहीको दायरामा आउने कुरा चल्दैछ भनेर पत्र पत्रिकाले चाहिँ सूत्र फ्याँके क्या। त्यहाँ त्यस्तो गरेको छ। 8 वर्ष 10 वर्ष अमेरिका लन्डन बसेर व्यवस्था बाँधेको छ, यहाँ जागिर पनि चलिरहेको छ। सुइँ आयो, सुशील दाई जय नेपाल, मलाई एउटा फोन गरिदिनु पर्यो भन्ने बित्तिकै जय नेपाल भइहाल्छ। जय नेपाल हुने बित्तिकै लन्डन होस् कि अमेरिका होस् पेन्सन पाकिहाल्छ। दोहोरो सुविधा, दोहोरो तलब, दोहोरो भत्ता पनि यिनीहरूले अब अस्ति कति 10 करोड कि कति त अमेरिका पढ्न गएका लाउरेहरू उतै भाँसिए। 5 वर्षसम्म यहाँको तलब सुविधा खाए, त्यस्तो मिल्ने हो र? लुटिरहेछन् देश उनीहरूले। आदर्शको कुरा गर्छन् तिनीहरू माथिबाट। चारतिर चुनाव हारेका हुन्छन्, राष्ट्रिय सभामा जान्छन् र नैतिकता पढाउँछन्। मिल्दैन, तर चलेर आएको यही छ हाम्रो देशमा, कुनै उपाय छैन। यसलाई चाहिँ हामीले झेल्नुपर्छ भनिदिएको छु, यो नियति हो, उपाय छैन भनिदिएको छु।
डाक्टर साहब, यो नियन्त्रणमुखी राज्य सत्ताको नीतिले त निरङ्कुशताको बाटो खन्दैन र?
त्यतिले मानेन। हामी कस्ता छौँ त फर्केर हेर्नु पऱ्यो नि त, हामी कस्ता छौँ त मान्छे। मैले हिजो त्यो यिनीहरू वैज्ञानिक वैज्ञानिक भन्छन् नि, तिनको एउटा सुनिरहेको थिएँ क्या। जस्तो संवैधानिक व्यवस्था भए पनि हाम्रो आचरण गलत भयो भने त्यो संविधानले के दिन्छ र भन्दै थिएँ। एकदम भ्यालिड कुरा हो नि त्यो,
भ्यालिड कुरा हो।
ठ्याक्कै त्यही कुरा छ अहिले यहाँ। सर्वोच्च अदालत छ, संवैधानिक निकायहरू छन्, अख्तियार छ, सारा छ, तर सुशासन पाउँदैनौँ हामी, समयमा फैसला हुँदैन हाम्रो। अब अहिले एउटा इन्ट्रेस्टिङ कुरा आइरहेछ, यो सरकार चाहिँ सबभन्दा बढी यो सम्पत्ति शुद्धिकरणमा न्याय क्षेत्रमा केन्द्रित हुन खोज्दैछ अरे क्या। त न्यायाधीशहरू खुल्लम खुल्ला के भन्थे भने हामी शुद्धिकरणको प्रक्रियामै जाँदैनौँ। ल हेर्नुहोस्, न्यायाधीश यस्तो बोल्छ। अब विधिको शासनमा सरकारले जारी गरेको परिपत्र मान्दैनौँ भनेर न्यायाधीशहरू नै भन्न थाले, कानुन व्यवसायीहरू नै भन्न थाले, उत्तेजित हुन थाले भने अनि उनीहरूले कस्तो विधिको शासन परिपालन गरेको रहेछ त? सबभन्दा भ्रष्ट निकाय भनेको न्यायालय हो, जमाना थाहा छ, त्यसपछि प्रहरी हो। यो दुईटालाई प्रयोग गरेर राजनीतिले नेपाली समाजलाई यस्तो बनाएको हो जहाँ आदर्श पनि छैन, मूल्य मान्यता छैन, केही पनि छैन। यसलाई काहीँ न काहीँ त हामीले रेगुलेट गर्न त जरुरी थियो नि त। यदि मैले नै बाटो बिराएको छ भने पनि म माथि पनि प्रशासन आउनुपर्छ भन्छु कि म, किनभने भोलिको पिँढीको कुरा हो नि त, यो मेरो कुरा होइन। मैले त कुनै किसिमले जीवनयापन गरिहालेँ र मभन्दा पछिको पिँढीलाई जीवन दुरूह भयो क्या, किनभने यहाँ प्रणाली छैन, योग्यता क्रम छैन, दलभित्र त्यही छ नि त, को पछि को भन्ने केही पनि छैन, कसरी मन्त्री हुने, कसरी नेता हुने, कसरी के हुने केही नै छैन नि त। एउटा मान्छे कतिचोटि हुने त, एउटा मान्छेसँग कति सम्पत्ति हुने। तर समस्या के भयो भने जस्तो अहिलेकै कुरा गर्दाखेरि पुरानो प्रणालीले अत्यधिक प्रयोग गरेका मानिसहरूकै पुनर्नियुक्ति धमाधम हुँदै गरेको पाइन्छ र तिनीहरू नाता गोता इत्यादिबाट भएको हो कि भन्ने देखिन्छ। नेपो बेबी र नेपो किड्सलाई एक्सपोज गरेर सिंहदरबार जलाएर यिनीहरू चाहिँ सत्तामा आएका, तर उनीहरू नै आफै नेपो रहेछन्, यस्तो देखियो। भनेपछि उनीहरू जे गर्न खोज्दैछन् प्रथम गाँसे मक्षिका, मान्छे हाँस्छन् भोलि, आफ्नो नि त भनिदिन्छन्। जस्तो प्रधानमन्त्रीकै सल्लाहकार अहिले आफै रासोपावाला नै भन्न थाल्यो नि त, हाम्रो विधानमा मात्रै परिवार नातावादको व्यवस्थाको विरोध रहेछ, व्यवहारमा त त्यस्तो होइन रहेछ भन्न थाले उनीहरू। अब प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले बहिनीलाई पञ्चाङ्ग समितिको सदस्य बनाइदियो, दाजुलाई खेलकुद मन्त्रालयको सल्लाहकार बनाइदियो भन्ने लगायतका कुराहरू आए। सम्धिको सम्धि, शिक्षा मन्त्रीको बाबुको सम्धि हो कि यस्तै केही विश्वविद्यालयको भिसी भन्ने कुरा आयो। आफ्नो चुनाव क्षेत्रमा अलिकति सरसहयोग गरेको हुनाले अर्कोलाई अर्को ठाउँमा भन्ने कुरा आयो, चलेकै थियो। अब उनीहरूले 25 क्याबिनेटलाई 18मा झारेकोमा हामी सबै आह्लादित थियौँ, तर जनही मन्त्रालयमा 10 जना महँगा सल्लाहकारहरू राख्ने निर्णय सरकारले गरेको भनेर सुन्यौँ। अब उनीहरूले सिंहदरबार जलाए, त्यहाँभित्र कमसेकम 7 अरबको गाडी एज ए होल देशभरि जलाएको भन्ने छ यिनीहरूले। फेरि 7 अरबकै गाडी किन्न लागे भन्ने सुन्यो। त्यो गाडी किन किन्नु पर्यो? किनभने अर्को विद्रोहले त्यही जलाइहाल्छ भोलि। अब त पाल टाँगेर बस्ने हो हामीले, गोरुगाडामा हिँड्ने हो। अब त पुँजीगत खर्च गर्ने नै होइन हामीले, किन जलिहाल्छ भोलि, राज्यको सम्पत्ति हो। ऋणतिर एडिबीको मालिक आएर आशीर्वाद दिइसक्यो, राष्ट्रपतिसँग भेट्दिनँ, मन्त्रीसँग भेट्दिनँ भन्ने प्रधानमन्त्रीले उसँग अँगालो हालिसके भने त भोलि त ऋणमा डुब्ने भयो नि त यो देश त, तिर्न सक्दैनौँ नि हामी। भोलिको पिँढीले कसरी बाबुले त्यति नै ऋण खाइदिए राम्रो हो जति उसको छोरा नातिले भोलि त्यसलाई भुक्तान, नत्र त बाबुले 10 दुनियाँ गरेर ऋण मात्रै परिवारमा। त्यस कारण बाबुहरूले कस्तो कुरामा जोड दिएका हुन्छन् त, भर्सक छोरालाई ऋण नलाग्छ यही नहुन्छ। अब किनभने भोलि उसलाई गाह्रो होला भन्ने बाबुको अभिप्राय हो नि त। राष्ट्रको अभिभावक भनेको त त्यसरी सोच्ने निकाय हो नि त। तर अब यिनीहरू त अहिले यिनीहरू नै ऋणको विरोध गरेर चाहिँ सत्तामा आएका, 1 खरब जति ऋण भइसक्यो अहिले यिनीहरूको चाहिँ 100 दिनमा। अब त्यसको वहन त भोलि भाइहरूको पिँढीले गर्नुपर्छ, कहाँबाट ल्याएर तिर्ने त त्यो? कल कारखाना बन्द छन्।
हाम्रै पिँढीले पनि भ्याउँदैन नि डाक्टर साहब। योभन्दा अघिल्ला ऋण र अहिले थपिएका ऋण गर्दै जाने हो भने नाति पनाति पुस्तासम्म हान्ने भयो यसले।
अनि भनेपछि त ग्रे नेसन भनेको त्यही हो नि त। मुलुकलाई अप्ठ्यारोमा पारेर अनि म प्रधानमन्त्री भएँ भन्दै हिँड्नु त्यो बेकारको कुरा होइन। त्यो त्यस्तो कुरामा विचार विमर्श गरिदिए राम्रो हुन्थ्यो। तर अब विचार विमर्श पनि मरिसक्यो यो देशमा। पद भए पुगिहाल्यो, प्रतिष्ठा भए पुगिहाल्यो। पद के रहेछ प्रतिष्ठा के रहेछ भन्ने हुर्मत लिएन नि त शेरबहादुर देउपाले। शेरबहादुरसँग के कमी थिएन? अनि के भयो त त्यो अहिले आएर?
सबै खण्डहर भयो, त्यसमा पनि पुर्जी टाँसिदिएको छ, त्यही पनि छोराका नाउँमा। 7 दिनभित्र सम्पत्ति शुद्धिकरण विभागमा हाजिर हुनु भनेर।
अनि के भयो त त्यो सम्पत्ति?
छोराको हालत त्यस्तो, अब नातिको कस्तो हुने हो भन्ने कुरा सूर्यबहादुरका नातिको अवस्था देखिहाल्यो।
अनि भयो त केही अर्थ? त्यसकारण राजाहरूले भनेको एकदम मिल्छ, यो देशमा लोकतन्त्र फाप्दैन। के भने होला यिनीहरूले जस्तो लाग्थ्यो क्या मलाई। म अहिले छक्क पर्छु क्या। सूर्यबहादुरको नाति त्यस्तो, शेरबहादुरको छोरो त्यस्तो, टोपबहादुरको छोरो भन्छन्, बादलको छोरो भन्छन्, प्रचण्डको छोरो भन्थे। छोरा बाफ्रे बाफ्रे बाफ्रे। अर्को कुनै अलिक सजिलो कुरा सोधौँ, एभोगाडोको बारेमा सोधौँ मलाई बरु। मान्छेले कृषि पालन किन गर्दैन त्यतातिर सोधौँ। तीभन्दा पनि गएको पङ्क्ति भयो यो त।
डाक्टर साहब, अब यो ग्रे नेसनबाट मुलुकलाई माथि उठाउन, ब्ल्याक लिस्टबाट मुलुकलाई बचाउनका निम्ति के गर्ने भन्ने प्रयत्नबारे कतिको संवेदनशील बहस पाउनुहुन्छ नेपालमा?
बसै छैन। किनभने
यो संवेदनशील कुराप्रति मान्छे सबै मौन हुनु नजानेर हो कि मूर्खता हो कि बोल्ने ठाउँै नभएर लाजपचार हो कि या असंवेदनशीलता हो कि के हो डाक्टर साहब? यो विषयमा किन यो मौनता छ?
होइन, दुईवटा कुराबाट हेरौँ न। सिंहदरबार जलाउनु सही कि गलत? प्रधानमन्त्रीले हामीले पनि अर्काको जग्गा मिचेका छौँ भन्नु सही कि गलत? यहाँबाट फोरफार गरौँ न। कुन आँखाबाट सिंहदरबार जलाउनु सही भन्न सकिन्छ त?
सकिँदैन त्यो।
कुन आँखाबाट नेपालले अर्काको जग्गा उनीहरू भनिरहेछन् हाम्रो काहीँ त्यस्तो कुरा छैन। सीमाङ्कनको कुरा लामो समयदेखि चलिआएको, त्यसका लागि कमिटी पनि छ र 98% काम हाम्रो सम्पन्न भइसकेको छ। काहीँ केही भएको छैन भन्छ अर्को पक्ष। हाम्रो देशको प्रधानमन्त्री चाहिँ के भन्छ, हामीले पनि जग्गा मिचेका छौँ। हामी के भन्छौँ, प्रधानमन्त्रीले ठिक भन्नुभएको छ र यो प्रधानमन्त्रीको ठुलो कूटनीतिक चालबाजी हो भन्दै मिचेको प्रमाण जुटाउन हामी पटुका कसेर लागिरहेका छौँ भनेपछि कस्ता मान्छे बस्ने देश हो त यो? प्रधानमन्त्रीबाट गल्ती हुँदैन र? अथवा मैले यो आशयले यो कुरा भनेको हुँ भने त सिधिहाल्यो भने जहाँबाट गल्ती भएको त्यहाँबाट नै करेक्सन गर्ने हो। मेरो बोलीमा टङ स्लिप भयो भने मैले नै त्यो स्लिप भएको टङलाई सम्हालिनँ भने मेरो जिब्रो कसले सम्हालिदिन्छ त भोलि? मेरो गल्ती कसले रियलाइज गरिदिन्छ र?
अब त्यो रियलाइज गर्नेतिर देखिँदैन स्थिति।
अब हो योमा त्यही हो।
अब ग्रे नेसनमा अलरेडी मुलुक गइसक्यो भने यसबाट बचाउनको लागि सबैभन्दा ठुलो कुरा चाहिँ सुशासन र सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध हो। अब सत्ताधारी दललाई नै यी आरोपहरू लागेका थिए, ती जम्मै मुद्दाहरू फिर्ता भए। अब यो त कसैले पनि यसलाई चाहिँ डार्क नेसनमा जानु रोक्ला जस्तो लाग्दैन मलाई। कोपमा त भोलि आम नागरिक पर्छन् नि त, हामीले आवाज दिएको त्यहाँ हो, भिजी हुन नपार भनिदिन्छ तलबाट, बोल्नै नदिने हिसाब गर्छ। त भर्सक नबोल, बोल्ने भने हामीले सोचे जस्तो बोल भन्न खोज्दैछौ। जस्तो कहाँ एउटा प्रधानमन्त्रीको विषयमा के बोल्यो थुनछेक भयो, कहाँ एउटा युवाले सार्वजनिक स्थलमा अब पिसाब फेरेको हो कि अङ्ग देखाएको, त्यसमा डिबेट छ, कुर्तै लगेर कोचिहाले।
को चाहिँ अब ऊ चाहिँ वास्तवमा के रहेछ भने उनी सुगरका बिरामी रहेछन्, अल्कोहल पनि सेवन गर्दा रहेछन्।
ए
अनि उनी चाहिँ अब त्यो सुगरको बिरामीलाई पिसाब रोक्ने कुरा जटिल हुन्छ अरे, थाम्न गाह्रो हुन्छ अरे। त्यस कारणले उनी त्यो गल्लीको एउटा कुनामा पिसाब फेर्न कोसिस गरिराखेका थिए। एउटी महिला चाहिँ चिच्याउँदै आएर तमासा गरिदिन् र देखायो भनेपछि अब ती मान्छे फन्दामा पारियो। तिनले चाहिँ यति दुर्व्यवहार गरेको छ ती मान्छेलाई, होला त्यसरी देखाएको हो भने कारवाही हुनु कानुनी रूपमा एउटा कुरा हो, तर खुट्टा ढोगाएको छ, कुटपिट गरेको छ, अनि लगेर कोचेको पनि छ एउटा मान्छेलाई, त्यसमा पनि 55-60 वर्षको मान्छे। अब यो यस्तो कुरा पनि आइराखेको छ डाक्टर साहब, यो एक खालको अमानवीय ढङ्गले उनीमाथि व्यवहार भयो भन्ने पनि आइराखेको छ। अब त्यत्तिको मान्छे सार्वजनिक स्थलमा त्यसो गरेकै हो भने त्यो त गम्भीर कुरा हो, कानुनी रूपमा कारवाही गर्ने कुरा। तर समग्रमा जसलाई जे भनेर पनि फसाइदिन सक्ने खालको परिस्थिति समाजमा निर्माण भयो, यो चिन्ताको विषय छ। यसलाई कसरी हेर्ने डाक्टर साहब, यो समाज कतातिर जाँदैछ भनेर हेर्ने?
होइन, यो त पहिला तथ्य चाहियो होइन।
यस्ता यस्ता कुरा पनि आएका छन्, मैले खालि यो जोडेर
अब तथ्य बिना हामीले बोलिदियौँ भने फेरि चाहिँ असजिलो हुन्छ।
भरे भए उसले स्वीकार अर्कै भनिरहेछ कि फेरि होइन
अनि भले अब बा त्यस्तो घटना त्यहाँ भएको छ कि, अब सामान्यतया चाहिँ यो गैर जिम्मेवारी आचरण, अभिव्यक्ति र व्यवहारको अभ्यास देखिआएका छौँ हामीले।
भएको छ कि
यो यहाँ मात्रै होइन, अमेरिकामा पनि छ। ऊ अमेरिकामा डोनाल्ड ट्रम्पले चाहिँ फिफालाई दबाब दिएर यस्तो गर भने त्यो भयो भन्ने सुनिँदैछ र इजिप्ट र अर्जेन्टिनाको कहाँ खेल भएको जबरजस्ती फ्रेन्च थियो अरे कोच रेफ्री जबरजस्ती हराइदियो भन्ने कुरा। अब यो त ग्लोबल, अब अमेरिकाबाट मान्छेहरू पलायन भइरहेछन् र डोनाल्ड ट्रम्प त्यहाँ राष्ट्रपति हुँदासम्म त्यहाँ फर्केर नआउने भन्ने उनीहरूको कुरा छ। एउटा सेलिब्रेसन कुनै कुन चाहिँ लिबर्टी सेलिब्रेसन हुँदो रहेछ अरे अमेरिकामा, त्यो बारेमा अमेरिकन एउटालाई सोधेको, I am not celebrating this function because we are not able to celebrate it भनिरहेछ अरे, because Trump is ruling here भन्दैछ उसले। त अमेरिका जस्तो मुलुकमा यस्तो हुन्छ भने अब हाम्रो त त्यसै पनि चाहिँ अब अन्डर डेभलप कन्ट्री हो। अब अन्डर डेभलप कन्ट्रीमा विवेकको प्रयोग पनि कम हुन्छ, मेरिटोक्रेसी पनि मानिँदैन, अब भ्रष्टाचार पनि त्यतिकै हुन्छ, व्यभिचारहरू पनि त्यतिकै हुन्छन्। अब यस्ता घटना पनि हामीले डिबेट गर्नु पर्यो भने त लज्जास्पद कुरा भयो नि त यो। म चाहिँ कल्पना पनि गर्न बेकार ठान्छु कुनै लोग्ने मान्छेले यस प्रकार चाहिँ पब्लिक ठाउँमा बिना अर्थ आफ्नो अङ्ग प्रदर्शन गर्छ भनेर। अब कसै कसैले भनेअनुसार चाहिँ उनी सङ्कटग्रस्त भएपछि अब त्यहाँ गलत ठाउँमा पिसाब गर्न चाहिँ उद्वेलित हुँदै गरेको परिस्थिति हो त्यो भनेर। अब अथवा मादक पदार्थ सेवन गरेरै बा उसले त्यस्तो गरिदिएको, बा युवतीलाई हेपेको, बा अन्जानमा परेको, बा मादक पदार्थको कारणले चाहिँ होस गुमाएको, अब के हो त्यो त
बा रोगले च्यापेको र थाम्ने समस्या भएको हो कि होइन, त्यस्तो पनि हुन्छ नि।
होइन?
अहिले त अनेक समस्या छ, पोस्टेड हुन्छ कसैलाई, कसैलाई सुगर छ, अनेक समस्याहरू छन्, सार्वजनिक शौचालयहरू जहाँ तहीँ छैनन्, समस्या छ मान्छेलाई अनेक खालका। अब यसको सच्चाइ के हो, प्रहरी अनुसन्धान आदि इत्यादि भइरहेछ, त्यसले ल्याउला। तर खालि समग्रमा यो बहसको विषय होइन, तर प्रवृत्ति कस्तो हुँदैछ, हाम्रो प्रवृत्ति कतातिर जाँदैछ भन्ने कुराको चिन्ता हो।
प्रवृत्ति घातक देखियो।
डाक्टर साहब, यी सबै कुराहरू छँदैछन्, तर आम रूपमा एकैपटक सुधारको अपेक्षा हो नागरिकको यो राजसभामाथिको मतदान, तर यो पनि निराशातिर गयो होइन, अब जाँदैछ होइन क्रमशः।
त्यो त अब मैले पहिल्यै भनेको थिएँ, जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भनेर।
त्यत्रो आदर्श, त्याग, बलिदान, जेल नेल, जनयुद्धबाट आएका त त्यस्ता निस्के भने यहाँ त आशा गर्ने विषय केही पनि थिएन। डे वानदेखि मैले भनेको यही नै हो। र यिनीहरूको अहिलेको शासकीय तरिका र मानिस छनौटको प्रवृत्ति हेर्दाखेरि हाम्रो त्यो अनुमान अनुसारै चिज गइरहेछ। तर यो नियति हो, यसलाई झिल्नुपर्छ मैले भन्दैछु। 5 वर्ष पर्खिनु पऱ्यो नि। अब निर्णय बदल्ने हो भने 5 वर्ष पर्खिनु पऱ्यो। अब हरेक कुरालाई चाहिँ खालि ध्वंसात्मक विरोध मात्रै गरेर त समाधान हुँदैन।
अब रिस उठ्यो भन्दैमा पुल्ठो बोकेर आगो लाउन हिँड्नु पनि भएन,
अनि अब मिलेन त्यो त। अब त्यस कारणले यो नियति हो, यसलाई झेल्नुपर्छ। यो मान्छेले अपेक्षा गरेको दिशातिर छैन र यो त्यस्तो हुँदा पनि हुँदैन। प्रचण्डले नै भनिसके नि, म प्रधानमन्त्री भएको व्यक्ति जब सदनमा पछाडि फर्केर हेर्छु यति असजिलो लाग्छ मलाई। यी दिन पनि मैले सामना गर्नु पर्यो। योभन्दा डार्केस्ट कमेन्ट के हुन्छ मन्त्रीहरूको सन्दर्भमा यस्तै किसिमको कमेन्टहरू?
त्यो त उनीहरूले ल्याएको परिस्थिति त हो नि।
त्यसैले त त्यहाँभन्दा बढी नत्र भने म यी सब प्रतिक्रियावादी बम हानेर उडाइदिन्छु भनिहाल्थेँ नि।
र पनि मलाई छुन सक्ने तागत चाहिँ छैन त भन्दैछन् अझै पनि।
अब त्यो त ए बाबा अस्ति आगजनीमा
यो बालेनमा मलाई छुन सक्ने तागत छैन, त्यति माथिका होइनन् यिनी भन्दैछन्। प्रचण्ड आफूलाई अहिले पनि पावर सेन्टर बुझिराखेका छन्, हो त्यस्तो?
होइन, त्यो त अब उनी 200 प्रतिनिधिका मालिक हुन्, उनी 20 प्रतिनिधिका मालिक हुन्। कसले कसलाई छुने नछुने भन्ने कुरा त, किनभने अहिले त जनताको निर्णय नै त निर्णायक होला नि त। जस्तो मैले जति शक्तिशाली छु भने पनि मसँग के शक्ति छ र?
तर त्यसमाथि धावा बोले नि प्रचण्डले।
अनि त्यो त अब अघि भनियो नि, हामी प्रतिपक्षको एउटा संस्कार हो। प्रतिपक्षले त्यो गर्नु जनताको मनोबल, आफ्ना कार्यकर्ताहरूको मनोबलको लागि पनि, सरकारलाई चाहिँ खबरदारीको लागि पनि त्यो अनुपयुक्त छैन, त्यो ठिकै छ। तर अब अहिलेको प्रधानमन्त्रीसँग यो खालको पङ्गा लिनुको चाहिँ राजनीतिक रूपमा त्यत्रो अर्थ केही पनि बन्दैन। औपचारिक रूपमा ठिकै छ, तर राजनीतिक रूपमा जस्तो हामीले हर्क साम्पाङकै पनि कुरा गऱ्यौँ नि त। अब हर्क साम्पाङ अब प्रधानमन्त्रीको राजीनामाको कुरा गर्दै थिए होइन, त्यो मिल्दैन थियो नि त। अब राजीनामा दिए एउटा प्रधानमन्त्री त्यहाँ जान्छ, ल प्रधानमन्त्री राजीनामा दिए, हर्क साम्पाङ त हुँदैन त्यहाँ, जसको बहुमत छ उसैको हुने हो त्यहाँ। त्यस कारणले तर केही इस्युहरूमा आफ्नो राय बजाएको हर्क साम्पाङले पनि प्रधानमन्त्री सदनमै उपस्थित नहुने, राष्ट्रपतिको भाषण समेत बहिष्कार गर्ने, गैर जिम्मेवारी अभिव्यक्ति दिने, यी कुराहरूलाई विषय बनाउन त पायो होला नि त प्रतिपक्षले त। त्यो तरिकाले चाहिँ वस्तुलाई बुझ्नुपर्छ भन्ने चाहिँ मनसाय मैले व्यक्त गर्न खोज्दैछु।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ओली प्रचण्ड देउवाले 9 वर्षदेखि रोकेको भ्रष्टाचार विरोधी नीति चाहिँ बालेनले लागू गरे भन्ने कुरा पनि सँगसँगै अहिले यो सरकारले अघि बढायो भ्रष्टाचार विरोधी नीति भन्ने कुरा छ। भ्रष्टाचार नियन्त्रणमा कस्तो कदम चालिनु पर्थ्यो र यहाँ के भइराखेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यहाँ चाहिँ समाजलाई उद्वेलित र परिचालित एवं सुसञ्चालित समेत गर्ने मेन फोर्स भनेको चाहिँ मोरालिटी हो क्या। र यो जुन सिस्टम वेस्टमिनिस्टर सिस्टम हामीले अवलम्बन गरेका छौँ, यो सिस्टमको ब्याकबोन पनि मोरल र इथिक्स नै हो। माइनस मोरल एन्ड इथिक्स यो सिस्टमले कामै गर्दैन। अहिले भएको त्यही हो। अब त्यो मोरल के हो, इथिक्स के हो, त्यसलाई परिभाषित गर्नु पर्यो होइन। अब थर्ड वर्ल्ड कन्ट्रीको मोरल र इथिक्स आफ्नै प्रकारको हुन्छ। फर्स्ट वर्ल्ड कन्ट्रीमा मोरल इथिक्स जेलाई मानिन्छ र आचरण गरिन्छ, ठ्याक्कै त्यस्तो त यहाँ सम्भव छैन। त्यस्तो सम्भव छैन भने हामीले वेस्टमिनिस्टर सिस्टम किन लिएर आयौँ त? यहाँ गल्ती भयो। त्यसपछि हामीले चाहिँ सङ्घीयताको परिकल्पना गऱ्यौँ। सङ्घीयताको परिकल्पना र त्यसलाई अपनाइसकेपछि त त्यो अनुसारको आचरण हुनुपर्थ्यो नि त। हामी केन्द्रीकृत नै छ हाम्रो मानसिकता, सबैले काठमाडौँमै घर बनाउनु पर्ने, वार्ड अध्यक्षले पनि गाडी चढ्नु पर्ने, अब त्यो गाडी चलाउने बाटो छ कि छैन त्यो पनि दिमागमा नराखिनु पर्ने, तर गाडी चाहिँ किनेकै हुनुपर्ने। माथि पहाडमा वार्ड अध्यक्ष छ भनेदेखि छोरो तल धनगढीमा पढ्दैछ भनेदेखि त्यहाँ एउटा कोठा लिने, छोराको लागि कोठा लिनै पर्यो, बाइक त्यहीँ राख्ने, त्यो बाइक उसैले प्रयोग गर्छ, त्यसको सातु सामल चाहिँ वार्डले तिर्छ भने जस्तो। हेलिकप्टरको हकमा पनि यही हो। सबै घर भाडादेखि लिएर यावत कुराहरूमा चाहिँ यही कुराहरू र यो नैतिक प्रश्न हो। अब यो सन्दर्भमा चाहिँ सिंहदरबार जलाइएको थियो हिजो। अब सिंहदरबार जलाइसकेपछि के अभिप्रायले यो सिंहदरबार जलाइएको थियो? संविधान विरुद्धको विद्रोह त होला त्यो जलाउनुको कारण, त्यसलाई त राजनीतिक रूपमा विद्रोह भनियो त्यसलाई। त्यो आगजनी भए नेताको घर घरमा गएर आगो लगाइयो, किन लगाइयो भने यिनीहरू जलाउन लायक थिए, भ्रष्ट थिए, कुशासनको जड थियो, जनताबाट लुटिएको सम्पत्ति चाहिँ यहाँ राखिएको हुनाले यसलाई जलाउनुपर्छ भन्ने त्यसको अभिप्राय थियो। त्यसो हो भने त आफ्नो के मिसन भिजन हो त्यो अनुरूपको अन्तरिम संविधानको लेखन गर्नु पर्थ्यो नि त। र त्यसले निर्दिष्ट गरेको मार्गचित्र अनुसार चाहिँ शासन प्रशासन हुनुपर्नेमा हाम्रो वैज्ञानिकले भने जस्तो संविधान त्यही छ, संविधान त्यही छ, त्यो संविधानलाई एक्सनमा लैजाने उनीहरू चाहिँ अर्कै आएका छन्। अब संविधानको धारा त्यही छ, कानुनका नियम उपनियमहरू पनि तिनै छन्, न्यायाधीश मात्रै बदलियो। अब कस्तो फैसला गरिदिने त उसले? सबभन्दा ठुलो समस्या यहाँ भयो। त्यसपछि अब जस्तो भनौँ उनीहरूले अनेक हात हाल्न खोजे, जस्तो अघि सुमार्गीको कुरा गर्यो, अदालतले लखुवा लगाइदियो, अख्तियारबाट उनीहरूले चाहिँ प्रहरीको टिम त्यहाँबाट बदले, तर प्रेम राईलाई त छुन सकेनन्, किनभने 72 सालको संविधान जिउँदैछ। अध्यादेश ल्याएर बाँकी जम्मैको जागिर खाइदिए, त्यो उनीहरूले गर्न सक्ने कुरा थियो, राष्ट्रिय सभाले मान्दिएन। अब भोलि उनीहरू यो सङ्घीय व्यवस्था इत्यादिको बारेमा संशोधन गर्ने के के भन्दैछन्। अब प्रादेशिक संरचना हेरफेर गर्नु पर्यो भने त कि अर्को आगो लगाउनु पर्यो। विधिको प्रक्रिया भित्रबाट गर्ने हो भनेदेखि त तिन चारवटा कुराहरूमा चाहिँ प्रदेश तहले पनि सहमति जनाइसकेपछि मात्रै नेपालको संविधान चाहिँ संशोधनमा जान सक्छ। त यो केही नबुझिकन उनीहरू आत्तिएर, किनभने सुशीला कार्कीले पनि भनेकै छ, यिनीहरूको एउटै लक्ष्य थियो केपी ओलीलाई हटाउने, बाँकी कुरा एज it is रहने भन्ने यिनीहरूको लक्ष्य अन्तर्गत उनीहरूले यो काम गरेको छ। अब उनीहरू चटपटाउनै पाउँदैन, अध्यादेश भुस हुन्छ, जबरजस्ती गर्नुपर्ने हुन्छ, राष्ट्रिय सभा त्यहाँ जिउँदैछ, प्रदेश संरचनाहरू त्यहाँ जीवन्त नै छन्, कि जे पनि मन लाग्छ त्यो गर्दै हिँड्छु भन्नु पर्यो।
अब बजेटकै हकिकत के हुने हो टुङ्गो छैन नि, ठ्याक छ। त्यो त अब सबैले खान्ते पिन्ते गर्नु छ, त्यो त अगाडि बढ्ला, तर पनि बजेटमाथि पनि संशय त छँदैछ।
अब बजेटका चाहिँ यो कहाँ कति विनियोजन भयो, कसले कति रकम पायो, पुल पुलिसको लागि पैसा विनियोजित गरिएन कि गरियो कि भन्ने साधारण प्राविधिक कुरा चाहिँ तफसिलका हुन्। मुख्य कुरा चाहिँ पुँजीगत खर्च बढाउने, चालु खर्च कम गर्ने कि नगर्ने भन्ने हो मुख्य कुरा चाहिँ। जस्तो अहिले नै कुरा गर्दाखेरि पनि 36% मात्रै पुँजीगततर्फ चाहिँ खर्च भएको रहेछ यो बजेट अन्तर्गत 81-82 अन्तर्गत। एकातिर चाहिँ यस्तो छ भनेदेखि अर्कातिर यो डोजरे विकास र असारे विकास पनि जारी नै छ। योचोटि म चाहिँ पश्चिमाञ्चल भ्रमण गरेर आउँदाखेरि दरर पानी परिरहेछ, अलकत्र पखाल्नको लागि आगो सल्काइराखेका छन्। भनेपछि यो असारे जुन बजेटको प्रवृत्ति हो, यो प्रवृत्तिमा रोकावट नै आएन। यो खालका चाहिँ कमी कमजोरी अनुभव र अब्स्ट्याकलहरू चाहिँ 72 सालको संविधान अन्तर्गत थिए, त्यसलाई जलाउनु जरुरी थियो भन्ने हिसाबले उनीहरूले सिंहदरबार जलाएका हुन्। तर त्यसको औचित्य खोइ त? अब हामीलाई त औचित्य चाहियो। के कारणले पार्लियामेन्ट हाउस जलाइएको थियो, के कारणले मन्त्री आवास जलाइएको थियो त? आजका मन्त्रीहरू चाहिँ त्यो आवासमा गएर बस्ने हुन् कि उनीहरूले घरबाट लिने हुन् कि होइन? किनभने घर नभएको त कोही पनि मान्छे हुँदैन। राजनीति भनेको सेवाका लागि हो, उनीहरूले मेवाका लागि गरेको हुनाले आगो लगाउनु पर्ने स्थिति आयो। अब अहिलेकाले चाहिँ त्यो गर्छन् कि गर्दैनन् त? यो नैतिक प्रश्न त यहाँ हो नि त। जस्तो त्यही विश्वविद्यालयको उपकुलपति पुरानो संरचनाले रजिस्ट्रार बनाएको रहेछ, भिसी बनाएको रहेछ, अरू बनाएको रहेछ। उनीहरूले बनाउँदाखेरि चाहिँ झोले हुने, यिनीहरूले बनाउँदाखेरि चाहिँ क्रान्तिकारी हुने, जेन्जीवादी हुने हुन्छ कि हुँदैन त? त्यही मान्छे हो, उनीहरूले बनाउँदा झोले भयो, आफूले बनाउँदा जेन्जी भयो, त्यस्तो हुन्छ र भने। तर धेरैजसो ठाउँमा त्यही गरेको देखियो। मोरल कुरा हो नि त यो। त्यस कारणले यो चिजलाई चाहिँ हामीहरूले तोड्न खोजेको भनेर बुझेका थियौँ जेन्जी विस्फोटलाई। तर व्यवहारमा जस्तो अघि सचिवालयको कुरा आयो नि त, नातावाद किर्पवादको कुरा आयो, असारे बजेटको कुरा आयो, पुँजीगत खर्च एकदम न्यून भएको भन्ने कुरा भयो, विदेशी ऋणको कुरा आयो। भनेपछि त सीमा त यो सरकारलाई पनि त रहेछन् नि त। त यसको समस्या कहाँ हो त भन्दा यो संविधान हो। त्यसकारण जे जे कारणले यो आगजनी गरिएको थियो त्यसलाई उन्मूलन गर्ने रोडम्याप सहितको अन्तरिम संविधान ल्याउँदै अनि आफूले चाहे अनुसारको नयाँ संविधान जारी गर्नुपर्नेमा उनीहरू पुरानो संविधानमै उभिए। किन रहेछ भन्दा उनीहरू पनि पुरानै सोचका रहेछन्। जस्तो नेपो किड्स र नेपो बेबीको बारेमा त्यत्रो ठुलो बतखाइ गरियो। अब अहिले त के रहेछ भनेदेखि जलस्रोत मन्त्री शरद सिंह भण्डारीको ज्वाइँ, बालेन शाह दरबारको वैद्यको छोरो, कोनिके जात बाँसकोटा दीपक प्रकाश बाँसकोटाकी छोरी, कोनिके जाति निशा अधिकारी भरतमोहन अधिकारीकी छोरी, अनि यिनीहरू चाहिँ नेपो होइन नि त।
यी महानेपो हुन् यिनीहरू, नेपो मात्रै होइन, यी त अझ नेपोका स्थायी संरचना हुन्।
यति साह्रो पनि विवेक गुमाउने हो नेपालीहरूले। उइट्याङको मुला भएन।
देउवाको छोरो लखेटेर भरतमोहनकी छोरी ल्याउनुको कुन महान कार्य हो र?
के महानता भयो त यहाँ? अनि सबैभन्दा भ्रष्ट हुन् त भरतमोहन, जम्मालाई थाहा छ। दीपकै बाँसकोटाको के सुकीर्ति छ र? शरद सिंह भण्डारी त 18 चोटि सबैभन्दा लामो।
नाम चलेकै मान्छे हुन्, उनका बारे बहस गर्दै डरमर्दो हुन्छ डाक्टर साहब।
अनि त भनेपछि यसरी त कहाँ हुन्छ? हामीलाई त आधारभूत एउटा चारित्रिक रूपान्तरण चाहिएको छ यो समाजलाई र यो राजनीतिलाई, जहाँ फर्स्ट कम फर्स्ट सर्भ हुन्छ, योग्यता क्रमले चाहिँ सबभन्दा उच्च प्राथमिकता पाउँछ। त्यस कारण अघि राजाको कुरा गरौँ नि, हामी राजाहरू के यहाँ लोकतन्त्र फाप्दैन। हाम्रो आज म सबै हरेक हिसाबबाट म हेर्छु, वास्तवमा हाम्रो आचरण लोकतान्त्रिक छैन। कम्युनिस्ट भनेको छ, गैर कम्युनिस्ट आचरण गरेको छ, डेमोक्रेट भन्ने भनेको छ, गैर लोकतान्त्रिक। अब अरे कस्तो एउटा हाम्रो रगतमै समस्या हो कि डिएनएको प्रब्लम हो भन्छु कि म आजभोलि। किन यति गति चाँडो त हुनु नहुने क्या हामीले? अभाव र अप्ठ्यारो यति छ कि अब त्यो दार्चुला र धारचुलामा धारचुला पारी दार्चुला वारी, उनीहरूको विकास निर्माण उनीहरूका प्राप्तिहरूको बखान यहाँ नगरौँ, तर साधारण न्यूनतम कुरा एउटा टेलिफोन होइन। अब पारीकै सिम लिएर वारीका मान्छे बसिरहेछ, वारीको सिम चल्दैन, के अन्धकारमै बस्नु त्यसो भने? पारीबाट भए पनि एउटा सानो सिम चाहिँ हालिराख्यो भने कहिले सुरक्षाको समस्या होला, कहिले पहिरोको समस्या होला, कहिले सुत्केरीको समस्या होला, कहिले दुर्घटनाको समस्या होला। अनि बुझ्नु पर्दैन ग्राउन्ड रियालिटी। हामीले बुझ्दै नबुझिकन 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाउने भन्ने गरियो। उनीहरूले चाहिँ अरबको चियापत्ती रोकिदिए। अब अहिले म सुन्दैछु स्टिल पनि जान रोकिदिए। स्टिलको र मेटेरियल यिनीहरूले ताइवानबाट ल्याउँदा रहेछन्, त्योसँग जोडिएको सामग्री चाहिँ इन्डियाको भन्दा यहाँ राम्रो बन्दो रहेछ र बजार उता रहेछ, रोकिदियो। माथिबाट 2 लाखको आइफोन चाहिँ ल्याउन पाइने, तलबाट 100 रुपियाँको केरा चाहिँ ल्याउन नपाइने भनेपछि यो त अपरिपक्वता हो, सिधै छ नि त यो त। त्यस कारणले परिपक्व सोचाइ, हाम्रो चाहिँ भू राजनीति, हाम्रो भौगोलिक अवस्थिति, हाम्रा परम्पराहरू, हाम्रो रोटीबेटी, यसको वास्तविकतालाई चाहिँ त्यो बेला मात्रै हामी तोड्न सक्छौँ। त्योभन्दा अगाडि मुलुकलाई हामीले आत्मनिर्भर बनाउँछौँ कि बनाउँदैनौँ? मुलुकलाई आत्मनिर्भर बनाए जस्तो मैले भने त्यो मैले दार्चुला र धारचुलाको यसो विचार गरेँ क्या, कष्टसाध्य भौगोलिकता छ त्यहाँ, कति मुस्किलले पारीबाट चाहिँ पारीको सडक प्रयोग गर्ने हो भनेदेखि 500ले महेन्द्रनगर आइपुगिन्छ, वारीको सडक प्रयोग गर्ने हो भनेदेखि 40,000 लाग्छ, 18 घन्टा यता लाग्छ, 4 घन्टा उता हुन्छ। अनि मान्छेले 40,000 तिरेर 18 घन्टाको उकाली ओह्राली तय गर्ने कि 500 तिरेर 4 घन्टाको सुविधा लिने त? राष्ट्रवादी त हौला हामी नेपाली, यति बढी राष्ट्रवादी पनि हौला त। त्यसकारण सीमावर्ती क्षेत्रमा हामी त्यहाँ झापाकै कुरा गरौँ न, अब रोजगारीको त केही ग्यारेन्टी भएन। त्यहाँको रोजगारीको आधार यहाँको पठाउको जस्तो झापाको, मोरङको इत्यादिको रोजगारीको आधार के हो भने उताबाट 5,000को सामान ल्याउने, अनि त्यो पसलेलाई दिने, उसले 1,000 रुपियाँ दिन्छ, त्यही 1,000बाट त्यो दिन चलाउने। यही होइन झापाको काँकडभिट्टाको जीविकोपार्जनको माध्यम यही होइन। के गरी बाँच्छन् त्यहाँका मान्छे? कुनै रोजगारी छैन। एउटै रोजगारी भनेको गाविस सचिव र चाहिँ विद्यालयको शिक्षक, यति होइन। त्यो ठ्याक्कै पार्टीले यसो गरेको छ। पार्टीको सदस्यता प्राप्त नगरेको व्यक्ति स्कुलभित्र छिर्न सक्दैन, पिउनको जागिर एउटा पाउँदैन। अनि जोसँग यो छैन अनि उसले चाहिँ के जीविकोपार्जन गर्नु पर्दैन? एउटै मात्रै जीविकोपार्जनको आधार भनेको पारी जाने, खतरा खुत्रु गर्ने, 3,000को सामान ल्याउने, पसलेले लिइदिन्छ, 1,000 गोजीमा हाल्ने, मरतेल साबुन मसला लिएर घर जाने, भुलुक्क उमाल्ने, सुत्ने, फेरि त्यही गर्ने। सीमावर्ती क्षेत्रमा त अब काहीँ काहीँ तस्करी गरेको होला, ठुलो गरेको होला, सारा गरेको होला, त्यो कुरा मैले माने।
त्यो नगराउने हो भने नागरिकलाई पहिला जीविकोपार्जनको ग्यारेन्टी गरिदिनु पऱ्यो कि परेन? आधार कार्ड दिनु पऱ्यो, रासन कार्ड दिनु पऱ्यो, बेरोजगार भत्ता दिनु पऱ्यो, केही त उसले पनि त बाँच्नु त पर्छ होला बाबा। त्यस कारणले शिक्षा, स्वास्थ्य, रोजगारी यो तिनवटा कुरा कुनै पनि लोकतन्त्रका चाहिँ आधारभूत तत्त्वहरू हुन्छन्। यसमा जोड लगाउनु पर्नेमा गएको 30 वर्ष हामीले राजनीतिमा मात्रै जोड लगायौँ। मन्त्री हुने, राजदूत हुने, जीएम हुने, राजनीतिक नियुक्तिहरू लिने अनि कुशासन गर्ने फेरि, किनभने त्यो पद उसले पैसामा किनेको हुन्छ। अब पैसामा किनिसकेपछि त कमाउनु पर्यो, त्यो त 3 करोड 2 करोडमा मेयर पद किनिरहेको हुन्छ, अनि त्यो त उसले उपता त गर्नु पर्यो नि। यहाँ राजदूत भएर जान्छ, 3 करोड राजदूत पद किन्छ, उहाँ गएपछि मानव बेचबिखन, मानव तस्करीको आरोप राजदूत लाग्ने कारण यही हो। इजरायलबाट एकजना राजदूत यिनीहरूले बनाएका थिए, तिनको नियुक्ति अस्ट्रेलियामा भएको थियो। इजरायल सरकारले चाहिँ तिम्रो राजदूतले यो कुकर्म गरेको भनेर मानव तस्करीको चाहिँ रिपोर्ट दिइदिएपछि उनको नियुक्ति नै रोकियो। अरू जम्मैले काहीँ एकजनाको पनि मैले राइट म्यान राइट प्लेस चाहिँ मैले देखेको छैन। एकचोटि शेरबहादुरको पालामा नै हो अथवा प्रचण्डको पालामा हो, परराष्ट्र मन्त्री आर्जु देउपा थिइन्, त्यति बेर 3टा राजदूतको चाहिँ मैले नियुक्तिको प्रशंसा गरेको थिएँ कि शङ्कर शर्मा नियुक्ति भएको थिए इन्डियामा, श्रीधर खत्री नियुक्त भएका थिए अमेरिकामा, ज्ञानचन्द्र आचार्य नियुक्ति भएका थिए युकेमा। राजदूत हुन लायक यो 30 वर्ष मैले बाँकी एकजना पनि देखाएको छैन ल, कि दलाललाई, कि गर्भवतीलाई, कि केपी ओलीको सल्लाहकारको सासूलाई, सबै यस्तो हुर्मतले यिनीहरूले। त्यसपछि आज हाम्रो देश यस्तो भयो। ग्रे नेसनको पनि यही हो फ्याक्टर।
हुँदा हुँदा मानसिक सन्तुलनै ठिक नभएकालाई पनि बनाएछन् क्या डाक्टर साहब, यहाँबाट औषधि पठाइदिनु पर्दो रहेछ, त्यस्तो पनि देखियो। कम्तीमा स्वास्थ्य त्यही कारण हो, एउटाको झन्डै जेलको बास भयो, दबाई पुर्याउने हुन अनेक कुरा छन्, त्यही कारणले त यस्तो भयो, आजको परिस्थिति आयो।
झनै धन्य तस्करीमा पऱ्यो भने एउटा गुरिल्ला, त्यही कारण त हो नि होइन।
तर यो समीक्षा गर्ने ठाउँमा दलहरू छन् डाक्टर साहब आज?
उनीहरू छैनन्। उनीहरूको विचारमा हामीले गल्ती गरेर यो दिन आयो, यसको लागि हामी पश्चाताप गर्छौँ। जस्तो शेरबहादुर भनौँ न, पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति पलायन भएर छोराको पनि हुर्मत लिनु भनेको त्योभन्दा आत्मघाती चिन्तन के हुनसक्छ? अब अझ काङ्ग्रेस अस्तित्वमा लडिरहेछ, त्यो शेरबहादुरलाई बचाउ गर्नको लागि पार्टी फुटाउनेपट्टि छन्। अब एमाले बल्ल विष्णु पौडेललाई भित्र पुर्याइसकेपछि मात्रै त्यो कचिङ्गलको च्याप्टर क्लोज भए जस्तो देखिन्छ। केपी ओली हात उठाउनेपट्टि छैनन्।
मलाई हटाउनेलाई त कारवाही गर्छु भन्दैछन् उनी त हजुर।
त्यस कारणले यिनीहरू सुध्रिनेपट्टि छैनन्। राप्रपा सिद्धियो, मधेसवादी सिद्धिए, केही पनि बाँकी रहेन नि त। सुध्रिनेपट्टि छन् त उनीहरू। कमल थापा सिद्धिए, के बाँकी रह्यो र अब? त्यसको ठाउँमा यो नयाँ प्रवृत्ति हाबी भइरहेछ। उनीहरूको कुकर्मको उत्पादन यो कुँडा कर्कट हो भन्दैछु छु मैले। अब उनीहरू पनि बिस्तारै कचिङ्गल उठाउन थाले जस्तो देखिँदैछ। मेरो विचारमा कथा दोहोरिन्छ अनि हामी सकिन्छौँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।